चटपटे होइन, मिठो चटपटे, मिठो चटपटे पाउँछ क्यारे होइन यहाँनिर। ल चोकमा मिठो चटपटे बनाउँदै हुनुहुन्छ। र तपाईँ त अब भोट दिने होइन,
एकदम।
केमा भोट दिनुहुन्छ चाहनुहुन्छ?
अब माटोमै जानुपर्ने हो, पछि पनि, अब अहिले पनि माटोमै हो।
ओ भनेपछि माटोमा जानुपर्ने भन्ने हिसाबले चाहिँ माटोमै भोट, माटोमा
हजुर, एकदम। मेरोबाट चाहिँ माटोमै।
भोट दिनुको फाइदा के के छन्?
फाइदा त अब म धेरै एक्सप्लेन गर्न सक्दिनँ होइन, तर मेरो हृदयदेखि चाहिँ माटै हो।
हजुर, माटै हो है।
एकदम।
ल हजुरको नाम पनि भनिदिनु न।
मेरो ललिता शेर्पा।
ललिता शेर्पा। ल हुन्छ, धन्यवाद, thank you.
हजुर।
चटपटे चाहिँ यता हाम्रो सरले बनाउनु भएको हो। ल एकदम श्रमदाता धरान हुनुहुन्छ, हामी धरानबाट आएको छौँ आज। र चटपटे बनाउनु भएको छ मिठो मिठो
आज हाम्रो भाइ नमस्कार। आज हाम्रो भाइले चाहिँ यहाँ सबै हामी श्रमदाताहरू होइन, घर दैलो कार्यक्रम हिँड्दै हाम्रो अध्यक्ष राजु साम्पाङसँग हिँड्दै गर्दाखेरि चाहिँ यहाँ उहाँले चाहिँ एकदम हामीलाई अघिदेखि नै चोकबाटै अब सरसँग भेट्छु, सर त त्यस्तै आज बिजी फेरि व्यस्त, अनि उहाँले चाहिँ अब बिचरा सरसँग त्यति बोल्नु पाउनु भएन। अनि यहाँ आएर चाहिँ केही म यसो स्पोन्सर गर्छु नाना तपाईँहरूलाई चिसो सिसो भन्नुभयो नि, उहाँले सबै चिसो आजको है टाकटुक चिसो खाजा उहाँले यहाँ
उहाँले होइन। भनेपछि हाम्रो सरसँग, सर नमस्कार।
नमस्कार।
भनेपछि तपाईँलाई चाहिँ किन खुवाउनु मन लाग्यो होइन, किन खुवाउनु मन लाग्यो?
यस,
यति धेरै श्रमदाताहरू हुनुहुन्छ
मलाई एउटा कुरा चाहिँ कस्तो छ भन्नुहुन्छ भने मैले जस यत्रो उमेर भए आजसम्म मैले भोट कुनै पार्टीलाई, पार्टी भनौँ कुनै उसमा मैले लगाएको छैन। ताकि जे होस् एउटा मैले खोजेको रोजेको जस्तै एउटा भनौँ न एउटा देशमा लगाव भएको एउटा मन तन भएको एउटा नेता पाएको छु। उसको लागि मैले थोरै भए पनि एउटा स्पोन्सर गर्नु पाएँ, त्यसको लागि म धेरै धेरै खुसी छु। मेरो मनदेखि नै तनदेखि नै मैले उहाँसँग एउटा विश्वास गरेर नै आज उहाँको ठाउँमा मैले त्यो नेतृत्व गर्नु पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
भनेपछि तपाईँ यहीँको हुनुहुन्छ?
नै म मेरो घर चाहिँ तेह्रथुम हो, यहाँ चाहिँ मेरो घर हो, तर पनि म प्रायः बसाइ चाहिँ मेरो तेह्रथुम नै हुन्छ।
ए यहाँ चाहिँ? ए सरलाई धन्यवाद। हजुरको नाम पनि भनिदिनु न।
Thank you. मेरो नाम चाहिँ पवन लिम्बू हो होइन। मेरो ठेगाना भन्नुपर्दा चाहिँ अब मेनसेम नगरपालिका वार्ड नम्बर 3 मजुवा पर्छ मेरो घर चाहिँ।
ए ल, सहयोगको लागि हजुरलाई धेरै धन्यवाद, thank you.
Thank you, धन्यवाद, thank you, thank you.
ल Sponsor हुनुहुन्छ चिया चिसो। ल म अब यसरी घर दैलो कार्यक्रम मेयरहरूको साम्पाङ अर्को कार्यक्रममा गए पनि हाम्रो बुवा आमालाई यहाँनिर होइन।
ल अब
ल बुवा हुनुहुँदो रहेछ, स्टिकर पनि दिनुभयो?
हजुर।
ल दिनुभयो।
ओ हर्क साम्पाङको भिडियो हेर्नु भएको छ नि? ए ल,
ए ल बुवा, यसपालिको भोट कसलाई?
माटोलाई भन्नु न, माटोलाई।
माटोलाई। ल ल बुवा हुन्छ सरी हुनुहुन्छ। र यसै गरेर हामी घर दैलो कार्यक्रममा छौँ।
अब यताबाट छिर्ने हो त।
चुनाव चिन्ह माटो,
ल खाना खाँदै हुनुहुँदो रहेछ।
भविष्यको बाटो भन्ने
ल
नारासहित घर घरमा
खाना खाँदै हुनुहुँदो रहेछ है बुवाले। ल ल
मत माग्नको लागि
तपाईँ धनैतिर हुनु, अहिले यतै हुनुहुन्छ है?
अब हामीले
ए ल हस् है दाजु, ल है दाजु, ल ल।
ल ल दर्शक महानुभावहरू, घर दैलो कार्यक्रम रहेको छ र यसरी चाहिँ यहाँनिर गाउँघरमा चाहिँ यस्तो छ, तोरीबारी तोरीबारी नै तोरीबारी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी खेतीयोग्य जमिन हाम्रो बराह क्षेत्रमा पनि रहेको छ। र विशेष गरेर आज चाहिँ हाम्रो घर दैलो कार्यक्रम रहेको कारणले गर्दाखेरि चाहिँ यसरी हाम्रो अभियन्ताज्यूहरू घर दैलो कार्यक्रम गरिरहनु भएको छ।
र अरूलाई हेरौँ, राईलाई हेरौँ। एकपटक हामीले विगत 35 वर्षदेखि पटक पटक गरेर हामीले थुप्रै पार्टीहरूलाई हेऱ्यौँ, तर आज हाम्रो जनस्तर जनजीवन जहाँको तुही रह्यो।
ल
हाम्रो नेताहरूको जीवन सुधारे, तर हाम्रो जनताहरूको कहिले पनि जीवन सुध्रेन, किसानहरूको जीवन सुध्रेन, गरिबहरूको जीवन सुध्रेन। अब हाम्रो देशलाई समुन्नत बनाउनको लागि, प्रगतितर्फ अगाडि बढाउनको लागि मात्र श्रम संस्कृति पार्टी किसान गरिब माटोमा आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु हुन सम्पूर्ण
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो घर दैलो कार्यक्रम रहेको छ।
दिदीबहिनीमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कुरामा होइन, काममा विश्वास गर्छौँ। त्यसकारण हामी अब काम र श्रमले मात्र देशलाई अगाडि बढाउन सकिन्छ भन्ने मनसाय र अठोट लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसकारण यो देशको समृद्धिको लागि, यो देशको विकासको लागि अब तपाईँहरूले नभुलिकन चुनाव चिन्ह माटोमा आफ्नो अमूल्य मत दिनैपर्छ र दिनुहुनको लागि अनुरोध गर्दै, आग्रह गर्दै चुनाव प्रचार प्रचारको क्रममा अहिले तपाईँहरूको घर घरमा आँगन आँगनमा रहेको म सम्पूर्णलाई निवेदन गराउन चाहन्छु।
ल दर्शक महानुभावहरू,
घर त फेरि दरबार बनाउनु भएछ नेताजु, घर त दरबार बनाउनु भएछ नि त। हामी भोट माग्दै आएको दाजु, घर त साम्पाको यहाँ दिनु नि।
देखि अब हामी अहिले पार्टीमा परिणत भयौँ नि त। पहिले त हामी पनि अभियन्तै हो नि त, श्रमदाता, स्वतन्त्र श्रमदाता होइन, श्रमदान मात्रै गर्ने मान्छे हो। अहिले अब पार्टीमा यो चाहिँ अब नियम हो, यो चाहिँ अब देशको नियमले गर्दाखेरि चाहिँ नियम अनुसार चल्दा मात्रै परिणाम यस्तो चेन्ज भएको हो। तर राम्रोलाई राम्रो सपोर्ट गर्नु, तपाईँहरूले पनि यहाँ छरछिमेकीले भन्नुहोस् न सपोर्ट है त।
यो एरिया त भन्नु पर्दैन, यहाँदेखि यसो
हजुर हजुर।
अब जे भए पनि योचोटि चाहिँ हाम्रै क्षेत्रको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने भयो होइन?
चुनाव प्रचार प्रसार भनेको चाहिँ हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई भोट माग्ने, घर घरमा गएर घर दैलो कार्यक्रम गर्ने। त्यसलाई यो समिति तपाईँहरूले बसेर के गर्नु पर्यो भने बैठक बसेर तपाईँहरू कहाँबाट सुरु गर्ने, माथि तपाईँहरू चाहिँ के अरे सूर्यकुण्डबाट सुरु गर्दै झर्नुहुन्छ कि होइन, यतातिर रामधुनी 6 र 7बाट सुरु गर्दै सूर्यकुण्ड पुग्ने हो कि, त्यो एउटा रुटिन बनाउने। अनि त्यो भित्र पनि के गर्नु पर्यो भने सक्नुभयो भने तपाईँहरूले वार्ड वार्ड पनि जस्तै 7वटा वार्ड छ, 7वटा प्रत्येक वार्डमा तपाईँहरूले 5 जनाको दरले समिति तुरुन्तै बनाउनु भयो भने तपाईँ हामीलाई धेरै सजिलो हुन्छ। किनभने उहाँहरूले, किनभने रामधुनीमा त तपाईँ हामीले चिनेको छैनौँ, उहाँ हाम्रो म्याक्सजीले भन्नुभयो जस्तो होइन, हामीले चिनेको छैनौँ। अनि त्यहीँको मान्छे चाहियो नि त घर दैलो जानलाई। 5 नम्बरमा तपाईँ हामीले कतिले चिनिएको होला, कति चिनिएको, 5 नम्बरको मान्छेले त हामीलाई त्यहाँ दोहोऱ्याउनु पऱ्यो नि, अथवा हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई हामी सबै धरानको टोली र यहाँ बराह क्षेत्रको टोली, क्षेत्र नम्बर 1 को भित्रको टोलीलाई हामीले प्रत्येक घरमा जानलाई, प्रत्येक घर जाने, घर दैलो जाँदा त गाउँ टोल कुनै ठाउँ बजार पुग्दा त हामीलाई त्यहाँ दोहोऱ्याउने मान्छे पनि चाहिन्छ। त्यस कारणले हामीले तपाईँहरूले के गर्नुहोस् भने अब तुरुन्तै उहाँहरूलाई भरसक चाहिँ यहाँबाट है लु यो दिन तपाईँहरू आउनुहोस्, हामी यसरी हिँड्नेछौँ, यसरी हामीले चाहिँ एउटा रुट बनाएको छौँ अथवा बाटो बनाएको छौँ, यसरी हामी यो बाटो जान्छौँ, तपाईँहरू आउनुहोस्, तपाईँहरूलाई दोहोऱ्याएर लिएर हिँड्ने हाम्रो जिम्मा भनेर तपाईँहरूले त्यो जिम्मा लिनु पर्यो एक नम्बरमा होइन। अनि त्यसमा 2 नम्बरमा तपाईँहरूले हामीलाई अब म नगर अध्यक्षको चाहिँ फेरि जिम्मेवारी धेरै हुन्छ है, तपाईँहरूसँग पन्सिनु खोजेको होइन, मैले 4मा पनि पुग्नुपर्ने होला, क्षेत्र नम्बर 1मा पनि पुग्नुपर्ने होला होइन, त्यो जिम्मेवारी छ। अब कहिलेकाहीँ तपाईँहरूसँग पनि हिँड्नुपर्ने हुन्छ, कहिलेकाहीँ चाहिँ क्षेत्र नम्बर 4मा पनि हिँड्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो नगरको म अध्यक्ष भएको कारणले कहिले कता कहिले कता किन सबैतिर सघाउनु पर्छ, किनभने हाम्रो दुइटै उम्मेदवारलाई जसरी पनि जिताउनै छ हामीले होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो समितिले चाहिँ के गर्नुहोस् भने अब मैले भने जस्तै तरिकाले एउटा नक्सा बनाएर हामी कहाँबाट सुरु गर्ने, हाम्रो म्याक्सजीहरूलाई सत्य घलेजीहरूलाई यहाँहरूले फोन गरेर लु तपाईँहरू आउनुहोस्, हामी यति बजेदेखि यति बजेसम्म चाहिँ हामी चुनाव प्रसार गर्छौँ भनेर तपाईँहरूले उहाँलाई जानकारी गराएपछि त्यही अनुसारले उहाँहरू पनि झर्नुहुन्छ। तर हामीले ढिलो गर्नु चाहिँ हुँदैन। तपाईँहरूले आजै बैठक बसेर भोलि नै बोलाउनु भयो, भोलि पनि हिँड्नु पऱ्यो। हामी कहिले पनि अब यो चुनावभरि कहीँ कतै बस्दैनौँ, किनभने हामीले जसरी पनि केन्द्रीय अध्यक्षलाई पनि जिताउनु छ र अन्य हाम्रो उम्मेदवारलाई पनि हामीले जिताउनु छ। त्यस कारणले हामीले जहाँ जहाँ जे जेबाट सक्छौँ हाम्रो साथीभाइ चिनेको नाता गोता सबैलाई चाहिँ हामीले भनेर हामी अब यो चुनावमा होमिएको छौँ। किनभने यो निर्वाचनको नतिजा हामीले राम्रो निकाल्नु छ। त्यो निकाल्नको लागि तपाईँ हामी सबै मिलेर खटौँ भन्ने म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद। जय माटो, जय
नआइपुग्न सक्नु होला, मेयर साहबले कतै पठाएको हुनुहुन्छ होला। हामी आउने भन्दा अघिल्लो दिन चाहिँ तपाईँलाई खबर गर्छौँ नि, त्यो चाहिँ हो।
हुन्छ, त्यसो भए
तपाईँले यहाँ बस्नुहुन्छ, भोलि आउनुहोस् भन्नुहुन्छ, भोलि हामी फेरि कहाँ पुरानो पुरानो भने यता जाने भन्नु त्यो पनि भइरहेको हुन्छ कि। त्यसले गर्दा हामी सत्य भाइ हामीमाथि सल्लाह गरेर कुन दिन जाने त्यो दिन चाहिँ हामी पुरै ल है भोलि आउँछु, आजै नै आजै भन्नु त मिल्दैन होइन, कहिलेकाहीँ अप्ठ्यारो पनि पर्न सक्ला, तर त्यो विकल्प हुनसक्छ। नभएदेखि हामी भोलि आउँछौँ ल है के कसो छ कता घुम्ने बनाउनुहोस् है अथवा यो क्षेत्रतिर जाने बनाउनुहोस् है भनेर हामी खबर गर्छौँ, त्यही अनुसार जाउँ हामी है।
होइन, तपाईँहरूले अलिकति जानकारी दिँदा चाहिँ एक दिन अगाडि नै छिट्टै समय छिट्टै तपाईँहरूलाई भोलि छ भने तपाईँहरूलाई हामीलाई यता 11-12 बजे अथवा 10 बजीभित्र जानकारी भयो भने उहाँहरूले पनि समय मिलाउनु पाउनुहुन्छ बसेर, ल हामीलाई यो आएको थियो भनेर भन्नु पाउने समय मिल्छ क्या।
एक दिन अगाडि जानकारी दिन्छौँ। अनि यो समिति चाहिँ फागुन 21 गतेसम्मको लागि मात्रै, त्यहाँभन्दा पछाडि आफै हुन्छ है, त्यो पनि जानकारी गराएँ। अनि सबैलाई उपस्थितिको पनि यहाँ यसो उपस्थिति गर्दै फोन नम्बर लेख्दै गइदिनु होला भन्ने अनुरोध पनि गर्न चाहेँ। ल यति नै है आजलाई। हस् ल है, यसो गरिदिनु सजिलो छ त, मेरो जस्तै बोलाइ छ सिधै आउँदैन।
होइन होइन, हामीले धेरै बोल्ने होइन, काम धेरै गर्ने हो होइन। धेरै बोलेर काम हुँदैन, धेरै बोल्ने मान्छेहरू पनि हेरिसक्यौँ हामीले।
सबैले उपस्थिति होइन, उयो चाहिँ राखिदिनु होला है फोन नम्बर चाहिँ, कहिलेकाहीँ ठ्याक्कै फोन गर्नु खोज्छ फोन भेटिँदैन।
नक्सा पनि जस्तै अब हाम्रो उता गयो भने सूर्यकुण्ड गयो भने सूर्यकुण्डको साथीहरूले हामीलाई बेहोराउनुहुन्छ, बराहक्षेत्र मन्दिर वरिपरि गयो भने बराहक्षेत्रको साथीहरूले बेहोराउनुहुन्छ।
सोचेर मात्रै बोल्छ र अबुझ व्यक्ति चाहिँ, मूर्ख व्यक्ति चाहिँ बोलिसकेर त्यो पछाडि 5 मिनट सम्झेर बुझेर अनि पछुताउँछ। त्यो भएको कारणले यदि कोही हजुरहरूको अगाडि कोही बोल्नु हुँदैछ भने कृपया धैर्य गरेर पालै शान्ति बोलेर सुनि पनि दिन पनि म अनुरोध गर्दछु। र कुनै पनि ठाउँमा हामी जहीँ पनि जाँदाखेरि सबैभन्दा हाम्रो मूल सम्पत्ति भनेको अनुशासन हो। हामी अनुशासनमा रहने बानी गर्नुपर्छ जहिले पनि। र हामी अब हामीले अहिले धेरैजनाले बोलाइरहँदा पनि खालि बोलाएको बोलाएकै गर्नुपर्ने क्या, ढिलो गर्दैछौँ हामी। हामीले बोलाउँदाखेरि स्वाट्ट हिँडिहाल्ने हो क्या त्यहाँ। हामी त बस्ने दिन गयो त, अब बस्ने दिन गयो, जुत्ता फटाउने दिन आइसक्यो, खाली खुट्टै भए पनि हामी जानुपर्छ। समीर तामाङज्यू कसरी खाली खुट्टा पुग्नु भयो त, होइन? त्यो खालको जोस र जाँगर लिएर हिँड्नुपर्छ भन्दै र अब भने क्षेत्र नम्बर 4 लाई हामीले कसरी अगाडि बढाउने, कसरी कुन तरिकाले हामी त्यहाँनिर चाहिँ प्रचार प्रसार, त्यहाँनिर चाहिँ हाम्रो उम्मेदवारज्यूलाई चाहिँ परिचयात्मक कार्यक्रमहरू हामी कसरी गर्ने भनेर चाहिँ त्यो खालको कुरोहरू पनि हामीले एकदम चाँडोभन्दा चाँडो अगाडि बढाउनको लागि म हाम्रो नगर अध्यक्षज्यूलाई पनि आग्रह गर्छु र सम्पूर्ण सदस्यज्यूहरूलाई पनि आग्रह गर्दछु। र हामीलाई आर्थिक, भौतिक र नैतिक हरेक चिजले हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र हामी त्यसको लागि हामी के गर्नुपर्छ भने हाम्रो विशेष गरी यो हाम्रो बराहक्षेत्र नगरपालिकाको हाम्रो सदस्यज्यूहरूलाई भन्दैछु यो कुरो चाहिँ अब उहाँहरू त आइहाल्नुहुन्छ आउनुको लागि होइन, तर अब हामीले कसरी अगाडि बढ्ने, हामीले कसरी हाम्रो पावर बढाउने, हामी कसरी उहाँलाई चाहिँ अगाडि बढाउने, कसरी जिताउने, जिताउनु त जिताउनै पर्छ, जित्नै पर्छ भन्छौँ नि त, तर घर बसेर त जितिँदैन होइन, घर बसेर हामी जितिँदैन नि त। अब क्षेत्र नम्बर 4 मा प्रचार प्रसार गर्नको लागि हामी कसरी जाने भन्ने कुरोहरू चाहिँ छलफल पनि गरौँ। र यदि एकछिन भिडियो, अब चाहिँ भिडियो गर्दा हुन्छ। म मेरो परिचय दिँदाखेरि म सुमन किराँत, बराहक्षेत्र नगरपालिका वडा नम्बर 2 को हाल सचिव छु, पदमा म सचिव छु। आज हाम्रो अध्यक्षज्यू आइपुग्नु भएन, उहाँ विशेष कामले गर्दाखेरि व्यस्त हुनुभयो। र त्यति भन्दै हजुरहरूले यो चाहिँ एकदम मनमा ध्यान गर्नुहोला। ध्यान दिएर चाहिँ हामीले सोचेर हामी हाम्रो नगर कोष अध्यक्षज्यूलाई हामी अवश्य पनि सम्पर्क गर्नेछौँ। जसले जसरी गर्न सकिन्छ त्यसरी साथ र सहयोग गर्नुको लागि म अनुरोध गर्दै बिदा हुन चाहेँ। र आज हाम्रो विशेष गरी हाम्रो उहाँलाई पनि बोलाउन चाहेँ, हाम्रो क्षेत्र नम्बर 4 को हाम्रो उम्मेदवारज्यूलाई पनि, विष्णु सर पनि यहाँ यस्तो एकछिन उभिएर हामीले हजुरलाई बधाई कार्यक्रम पनि राखेको छौँ। त्यो भएको हुनाले हाम्रो अध्यक्षज्यूबाटै सुरु गर्नु, हाम्रो अध्यक्षज्यूबाटै सुरु गर्नु। सबैजनालाई ल धन्यवाद, थोरै समय दिनुभयो। जय माटो, जय।
ल।
ताली बजाऊ, ताली, ताली बजाऊ।
लगाए। यहाँ।
सबैले सहभागी पनि छौँ र यहाँलाई हार्दिक बधाई।
सुनसरी जिल्ला क्षेत्र नम्बर 4 को उम्मेदवारीमा उहाँले चाहिँ नोमिनेसन गर्न सक्नुभएको छ र उहाँलाई आज हामीले चाहिँ बधाई र शुभकामना कार्यक्रम राखेका छौँ।
ल
सम्पूर्णले साथ सपोर्ट गर्नुहोला। जय माटो, जय देश, नमस्कार।
लु यहाँ रहेछ अबिर लगाइदिनु सक्नुहुन्छ है।
गाउँ जाति बसेको ठाउँ होइन, गाउँ संस्कृति झल्काउनु पर्छ।
पालो गर्दै हुन्छ हुन्छ।
ए यहाँ त
तपाईँको
ल दर्शक महानुभावहरू, अहिले चाहिँ बराहाक्षेत्र नम्बर 4बाट चाहिँ हाम्रो उम्मेदवारलाई शुभकामना आदान प्रदान भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
तपाईँको हिजो हेऱ्यो 150 बुथ रहेछ।
ल
चार। हाम्रो क्षेत्र नम्बर 4 को कतिजना छौँ हामी?
ए हाम्रो त ढुक्क एक नम्बर त हामी त जितिसकेको अस्ति नै, एक वर्ष अगाडि जितिसकेको। अब हामी अरू तपाईँहरू त चारको पनि छिर्नुपर्छ अब।